काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह यति बेला देशभित्र मात्र होइन, देश बाहिर समेत चर्चामा रहेका छन्। उनको फेसबुक स्ट्याटसमा हजारौं कमेन्ट, सेयर र लाइक वर्षा हुने गरेको छ। केही दिनदेखि भारतका सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमा समेत बालेन नाम ट्रेन्डिङमा आइरहेको छ। भारतीय राजनीति र चलचित्र उद्योगमा उनीबारे सोधीखोजी बढ्न थालेको छ। जेठको अन्तिम हप्ता भारतीय संसद भवनमा राखिएको अखण्ड भारतको नक्सालाई जवाब दिँदै बालेनले आफ्नो कार्यक्षेत्रमा ग्रेटर नेपालको नक्सा राखेर राष्ट्रियताप्रति आफ्नो धारणा सार्वजनिक गरेका थिए। लगत्तै भारतीय चलचित्र आदिपुरुषमा समावेश भएको जानकी भारतीय छोरी हुन् भन्ने वाक्य मेटाउन 3 दिनको भाका दिएर त्यो नभए सबै भारतीय सिनेमा महानगरमा देखाउन नदिने चेतावनी समेत उनले दिएका थिए। उनको चेतावनीले भारतीय सञ्चार माध्यममा मुख्य ठाउँ पायो। बलिउडमा समेत खैलाबैला मचिएपछि आदिपुरुष चलचित्र लेखक तथा गीतकार मनोज मुन्तशिरले नेपाल 117 वर्ष अघि भारतकै अंश रहेको विवादित बयान दिएका थिए। पहिले दिएको चेतावनी बमोजिम बालेनले सोमबारदेखि काठमाडौँको सिनेमा हलमा भारतीय चलचित्र प्रदर्शनमा रोक समेत लगाएका थिए। भारतीय चलचित्रलाई महानगरमा प्रदर्शन हुन नदिने बारे सामाजिक सञ्जालमा बालेनले लेखेका छन्, नेपालको स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी राष्ट्रहितको रक्षा गर्न प्रत्येक सरकार, सरकारी निकाय, गैर सरकारी क्षेत्र र नेपाली नागरिकको पहिलो कर्तव्य हुने कुरामा कुनै सन्देह छैन। नेपालको संविधानको धारा 5 र 56 को उपधारा 6 ले संघ, प्रदेश र स्थानीय सरकारलाई राष्ट्रिय हितको संरक्षण गर्ने जिम्मेवारी पनि तोकेको छ। चलचित्र यथावत प्रदर्शन भएमा नेपालको राष्ट्रियता, सांस्कृतिक एकता र राष्ट्रिय विभूतिमाथि ठाडो प्रहार भई अपूरणीय क्षति हुने देखिन्छ। बालेनले उल्लेख गरेको यो प्रावधान अनुसार राष्ट्रिय हितको संरक्षण गर्ने पहिलो दायित्व संघको हुनुपर्ने हो। अर्थात् अहिले आदिपुरुष चलचित्रमा उल्लेख आपत्तिजनक संवाद र त्यसका लेखक मुन्तशिरको खेदजनक अभिव्यक्तिबारे प्रधानमन्त्री या परराष्ट्र मन्त्रीले औपचारिक रूपमै कुरा राख्नु पर्दथ्यो। हुन त कसैले बोलेकै र चलचित्रमा संवाद आएकै भरमा इतिहासको वास्तविकता मेटिने भने होइन, तर चलचित्रले जनमानसमा प्रत्यक्ष प्रभाव पार्ने भएकाले नेपालको इतिहास, संस्कृति र राष्ट्रियताको बारेमा गलत सन्देश फैलिन सक्छ। यस्तो सन्देश फैलिन नदिनका लागि संघीय सरकारबाटै बेलैमा उचित कदम चाल्नु पर्थ्यो। तर राष्ट्रियताको सवालमा दोहोरो चरित्र देखाउँदै आएका प्रधानमन्त्री, मन्त्री र जिम्मेवार नेताहरूले यसबारे चुइक्क बोल्ने भने आँट र हिम्मत नगर्दा बालेनले आम नेपालीको भावना अनुसार भारतीय पक्षलाई खबरदारी गरेका थिए। त्यसो त बालेनको काम, चर्चा, प्रशंसा र विवादहरू अहिले उच्च शिखरमा रहेका छन्। यो हप्ता काठमाडौँ महानगरपालिकाले सार्वजनिक गाडीलाई व्यवस्थित बनाउन नयाँ बस पार्क यात्रु चढाउने र ओह्राल्न सुरु गरेको छ र बल्खु, कलङ्की, बालाजु, माछापोखरी, गोङ्गबु, कोटेश्वर लगायतका क्षेत्रमा काउन्टर हटाइएका छन्। यो काम काठमाडौँको सार्वजनिक यातायात सञ्चालक र यात्रु दुवैका लागि दूरगामी महत्व छ। भलै घरको ढोकैमा गाडी रोक्न बानी परेका यात्रुले केही समय मर्का परेकै अनुभव गरून्। यसअघि काठमाडौँ महानगरभित्रका विद्यालयमा भएका बेथिति विरुद्ध अभियान सुरु भएको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहले सरकारी तथा निजी विद्यालयको सुधार व्यवस्थापन शुल्क निर्धारण र अनुगमन गर्ने जिम्मा पाएको छ। यही ऐन अनुसार महानगरपालिकाले विद्यालयहरूलाई नियमन गर्न थालेको छ। विभिन्न माग राख्दै हडताल गर्न लागेका विद्यालयका कर्मचारीहरूले बालेनको चेतावनीपछि हडताल फिर्ता गरेका छन्। महानगरपालिकाले विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान नगर्ने 342वटा निजी विद्यालयको नाम सार्वजनिक गरेपछि अहिले विद्यालयहरूले धमाधम छात्रवृत्ति दिन र त्यसको विवरण महानगरपालिकामा पठाउन थालेका छन्। अथवा महानगरमा केही न केही असल काम भइरहेको छन् र यी काम प्रत्यक्ष मेयर बालेनको सक्रियतामा भइरहेका छन्। माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा प्रकाशन नहुँदै निजी विद्यालयहरूले कक्षा 11 मा भर्नाको बयाना लिन र भर्ना सम्बन्धी सूचना प्रकाशन गर्न थालेपछि महानगरपालिकाले त्यसलाई रोकेको छ। अघिल्लो हप्ता कक्षा 12 को परीक्षा दिएर बसेका विद्यार्थीहरूलाई लक्षित गर्दै भृकुटी मण्डपमा हुन लागेको शैक्षिक मेला रोकिनुको खास कारण पनि यही नै थियो। शिक्षा मन्त्रालयले अनुमति दिएको र सभामुखले उद्घाटन गरेको मेला रोकिएपछि यसको बहस सडकदेखि अदालतसम्म पुगेको थियो। काठमाडौँ महानगरपालिका स्वास्थ्य क्षेत्रमा भएको व्यथिति विरुद्ध पनि आक्रामक देखिन्छ। महानगरपालिकाले दर्ता नगरी सञ्चालित बौद्धको चाइनिज पिपल्स हस्पिटल प्रणाली, कोटेश्वरको हाम्रो सहयात्री अस्पताल एन्ड बर्थिङ सेन्टरमा ताला पनि लगाएको छ र यो महानगरले दावी पनि गरेको छ। पटक पटक निर्देशन दिँदा पनि नियम नमानेपछि यी अस्पतालमा ताला लगाइएको महानगरको दावी रहेको छ। मेयर बालेन शाहले उपचारको लागि महानगरमा सञ्चालित अस्पतालले नियमअनुसार विपन्न, असहाय, बेवारिसी बिरामीका लागि कुल शैय्याको 10% शैय्या छुट्याई अनिवार्य निशुल्क उपचार नगर्ने निजी अस्पताललाई कारवाही गर्ने पनि चेतावनी दिइसकेका छन्।
यी त बालेनको नेतृत्वमा पछिल्लो पटक भएको केही अभियान मात्र हुन्। अघिल्लो वर्ष जेठमा पदभार ग्रहण गरेदेखि नै बालेन सधैँ चर्चाको शिखरमा नै छन्। फोहोर व्यवस्थापन, बेसमेन्ट पार्किङ, फुटपाथ, डोजर, टुकुचा खोला उत्खनन, सुकुम्बासी बस्ती र महानगरको सम्पदा संरक्षणको काममा हात हालेर उनले देखाएको सक्रियताको परिणाम कस्तो हुन्छ भन्न अहिले सकिँदैन, किनकि ती सबै अहिले अल्पत्र अवस्थामा छन्। तर यी कामले बालेनलाई काम गर्न कसैले छेक्न र रोक्न सक्दैन भन्ने सन्देश पनि स्पष्टै दिएको छ। यस कारणले गर्दाखेरि पनि मैले भनेको थिएँ, अब बालेनलाई रोक्न त्यति सजिलो छैन र कसैले रोक्न सक्दैन र कसैले छेक्न सक्दैन भन्ने सन्देश पनि हामी यहाँबाट प्रष्ट रूपमा थाहा पाउन सक्छौँ। र दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहप्रति तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। र उनले उत्कृष्ट काम गरेका छन् र काठमाडौँलाई अहिले सुन्दर बनाइरहेका छन् र उनको यो कामको लागि हाम्रो उच्च सम्मान छ। र तपाईँहरूले पनि बालेन शाहप्रति धारणा राखिदिनुहोला, आफ्नो विचार व्यक्त गरिदिनुहोला। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। अर्को नयाँ सामग्रीको साथ नयाँ भिडियोमा हाम्रो भेट हुनेछ। बाई।